जाडो महिनाको सिजनमा घुम्नको निम्ति थलो बनेको एक यो ठाउँ प्रचलित ठाउँ बोराबाध। यहाँ चाहिँ विभिन्न प्रकारको बोटहरू खेलेर मनोरञ्जनहरू लिन सक्नुहुन्छ। यो चाहिँ सप्तकोशी प्रिय मित्रहरू, यसलाई चाहिँ सप्तकोशी भन्दछ, जसमा चाहिँ 7वटा कोशी मिलेर बनेको छ। यो चाहिँ नेपालको सबैभन्दा ठुलो कोशी सप्तकोशी। आज हामी चाहिँ सब परिवार साथ चाहिँ घुम्न गएको थियौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यहाँ आज ठन्डी ठन्डी पनि थियो। यो चाहिँ खुल्ला ठाउँ भएको हुनाले हावा केही मात्रामा सिरिरी हुने गरी, जाडो हुने गरी चलेको थियो, सिरिरी थियो। अनि यहाँ चाहिँ धेरै ठाउँबाट चाहिँ आगन्तुकहरू चाहिँ आउनुहुँदो रहेछ। मैले धेरैजनालाई सोधेँ, यही हो बोराबाध भनेको चाहिँ साथीहरू। यहाँ बोराहरू देख्न सक्नुहुन्छ। यो बोरा जसलाई चाहिँ ठाउँ संरक्षण गर्नको निम्ति चाहिँ यो बोरा हालेर चाहिँ बनाइएको हुन्छ, त्यसैले यसलाई चाहिँ बोराबाध भनिन्छ। यहाँ पूर्वदेखि पश्चिमसम्मको मैले साथीहरू पाएँ, मैले धेरैलाई सोधेको थिएँ। यो वरिपरिको दृश्यहरू एकदमै रमाइलो, मैले चाहिँ रमाइलो महसुस गर्ने मौका पाएँ। यो ठाउँमा आफ्नो कामकाज व्यस्तताहरूलाई थाती राखेर म गएको थिएँ, तर आउँदै साँच्चै नै वाक्कै रमाइलो थियो। यो पारिपट्टिको दृश्यहरू जहाँ चाहिँ आइल्यान्ड जस्तो देखिन्छ त्योतर्फ चाहिँ मैले जाने कोसिस गरेको छु र त्यहाँ म जाने तर्खरमा छु। यहाँ नाउहरू देख्न सक्नुहुन्छ। यो नाउहरू चाहिँ मैले खाली नभएको कारणले यतिखेर म गएको छुइनँ, अब केही बेरमै म जानेवाला छु। हुन्छ साथीहरू, तपाईँहरूले कहाँ कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, फेरि पनि तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरू आफ्नो दुःख व्यस्तताहरूसँगै रमाउन चाहनुहुन्छ भने यो जाडो महिनाको अवधिभरिमै यो ठाउँमा आउन सक्नुहुन्छ। बर्खामा चाहिँ यो ठाउँ एकदम पानी पानी हुन्छ, त्यसैले यो समय जाडोको समयमै या फेरि अर्को साल पर्खिनु पर्ने हुन्छ। यदि तपाईँहरू चाहिँ चाँडै नै आउनु चाहनुहुन्छ भने जाडोको समय अवधिभरिमै तपाईँहरू आउन सक्नुहुन्छ। अलराइट, तपाईँहरूको दिन शुभ होस्। May you have a good day.